आज मिति 2082 साल असोजको 31 गते। आजको पञ्चाङ्ग राशिफल खण्ड लिएर सदा झैँ यहाँहरूबीच आज पनि म उपस्थित भएको छु जीवन न्यौपाने। यहाँहरू सबैजनालाई स्वागत छ। आउनुहोस्, हामीले सबैभन्दा पहिला एक महिनासम्म कर्पूर गौरम भन्ने श्लोक हजुरहरूलाई श्रवण गराइरहेका छौँ र आजको दिन हजुरहरूलाई विशेष गरेर मैले हजुरहरूले कसले कण्ठ गर्नुभयो भनेर मैले यो जान्न पनि मलाई उत्सुकता पनि भएको छ, किनभने हामीले बारम्बार हजुरहरूलाई हाम्रो दैनिक रूपमा राशिफल खण्ड श्रवण गर्नुहुन्छ भने पक्कै पनि धेरैले यो श्लोक कण्ठ गरिसक्नुभयो। अब हामीले सामान्यमा आज हजुरहरूलाई यसको अर्थ बताउँछु। पहिला हामीले मङ्गलाचरण गर्नेछौँ र यसको अर्थ जान्नेछौँ। त्यस पछाडि हजुरहरूलाई मैले भनिरहेको छु, हजुरहरूले आफूले कण्ठ गर्नेहरूले भिडियो बनाएर आँखा चिम्लेर त्यो भिडियो बनाएर हामीलाई हजुरहरूले भिडियो पठाउन सक्नुहुनेछ र त्यसमध्येबाट हामीले एकजनालाई पुरस्कार पनि दिनेछौँ र त्यो पुरस्कार सहितको उहाँले वाचन गर्नुभएको त्यो भिडियो सहित मैले पुनः एउटा भिडियो बनाएर युट्युबमा जीवन न्यौपाने गुरु भनेर सर्च गर्नुभयो भने त्यो युट्युब भेट्नुहुनेछ। JEEVAN NEUPANE 99 भनेर सर्च गर्नुभयो भने हजुरले युट्युबमा मयूर टेलिभिजन भेट्नुहुनेछ र त्यहाँनिर हामीले त्यो भिडियो राखिदिनेछौँ र हजुरहरूले आफ्नो पनि हेर्न सक्नुहुनेछ। र त्यो जो फर्स्ट हुनुहुनेछ, जसले सबै चिज राम्रोसँग उच्चारण गर्नुहुनेछ, उहाँहरूको भिडियो मैले बनाएर पनि राखिदिनेछु। आउनुहोस्, सबैभन्दा पहिला हामीले त्यो कर्पूर गौरम श्लोक गाउनेछौँ र त्यसपछि त्यसको अर्थ पनि मैले हजुरहरूलाई बताउनेछु। हजुरहरूले यो श्लोक सबैले कण्ठ गर्नुहोला। अब जसले गर्नुभएको छैन, पहिलोपटक यो हेर्दै हुनुहुन्छ भने पनि यो श्लोक चाहिँ अनिवार्य सबैले कण्ठ पनि गर्नुहोला। आउनुहोस्, सबैले गाउँ पहिला। ओम कर्पूर गौरम करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। यो श्लोकको अर्थ रहेको छ। सबैभन्दा पहिला हामीले यो श्लोक भगवान शिवजीको प्रार्थना गर्दैछौँ। भगवान शिवजी र उमा महेश्वर यानि कि माता पार्वतीले सहित भएर हाम्रो हृदय कमलमा आएर विराजमान भएर बस्नुहोस् भगवान भनेर हामीले यो श्लोकका माध्यमबाट भन्दैछौँ। हजुरहरूले नेपालीमा पनि यो श्लोकको अर्थ जान्नुभयो भने अत्यन्त काम लाग्दछ। कर्पूर गौरम यानि कि कपुर जस्तो भगवानको गौर वर्ण छ, कपुरको जस्तो भगवानको वर्ण कस्तो छ त भन्दा गौर वर्ण छ। त्यस्तो गौर वर्ण हुनुभएका करुणावतारम, संसारमा रहेका सारा जीवहरूलाई करुणा गर्ने, सबै करुणाको, दयाको, प्रेमको अवतार हुनुहुने जो भगवान पूर्ण ब्रह्म, जो पूर्ण ब्रह्म कस्तो हुनुहुन्छ त भन्दा कपुर जस्तो गौरवर्णको हुनुहुन्छ अनि करुणाको अवतार हुनुहुन्छ, करुणाको खानी हुनुहुन्छ, दयाको खानी हुनुहुन्छ, दयाको सागर हुनुहुन्छ। संसार सारम, यो संसारमा भएको, संसारमा रहेका सम्पूर्ण पदार्थहरूको कण कणको केवल एउटै मात्रै सार तत्त्व चाहिँ त्यही पूर्ण ब्रह्म परमात्मा हुनुहुन्छ, जसको संसार सारम भुजगेन्द्रहारम, जसको गलामा एउटा सर्पको माला छ, जुन मालालाई सर्पको माला नै आफ्नो गहना बनाएर भगवानले गलामा धारण गर्नुभएको छ, हार बनाएर गलामा धारण गर्नुभएको छ। हामीले सुन चाँदी लगाउँछौँ गलामा, त्यसै गरी भगवानले चाहिँ सर्पलाई नै के गर्नुभएको छ, हार बनाएर आफ्नो गलामा धारण गर्नुभएको छ। सदा वसन्तम हृदयारविन्दे, त्यस्तो भगवान, त्यस्तो पूर्ण ब्रह्म परमात्मा चाहिँ सदा वसन्तम हृदयारविन्दे, सदैव हाम्रो यो हृदयरूपी कमलमा त्यस्तो भगवान आएर विराजमान भएर बस्नुहोस्। कस्तो त भन्दाखेरि को को आउनुहोस् त भन्दाखेरि त्यस्तो भगवान भवम भवानी सहितम, स्वयं भगवान शिवजी मात्र होइन, त्यस्तो भगवान अहिले हामीले जति पनि भन्यौँ करुणाको अवतार हुनुहुन्छ, सर्पको माला लगाउनुहुन्छ अनि कपुर जस्तो गौरवर्ण हुनुहुन्छ। कसको विशेषता विशेषण भन्दाखेरि भगवान शिवजीको। यस्तो भगवान शिवजी, भवम भनेको शिवजी, भवानी सहितम भनेको आमा पार्वतीले सहित भएर हृदयारविन्दे हाम्रो हृदय कमलमा आएर विराजमान भएर बस्नुहोस्। र त्यस्तो भगवान शिव र पार्वतीलाई हामी सबै मिलेर नमस्कार गर्दछौँ। सहितम नमामि, हाम्रो नमस्कार छ भनेर हामीले यो हरेकचोटि प्रार्थना गरेको यो श्लोकको नेपाली अर्थ हो। कपुर जस्तो गौरव वर्ण हुनुभएको, करुणाको अवतार, संसारको एउटा मात्रै सार तत्त्व, अनि जसको माला जसले आफ्नो गलामा सर्पको माला लगाउनु भएको छ, हार बनाएर लगाउनु भएको छ, त्यस्तो भगवान शिवजी अनि माता पार्वतीले सहित भएर हाम्रो हृदयमा आएर बस्नुहोस् भनेर हामीले भनेको हो। यो श्लोकको अर्थ रहेको छ। आउनुहोस् अब ढिला नगरिकन आजको पञ्चाङ्ग खण्ड श्रवण गर्दै आजको राशिफल खण्ड पनि हामीले श्रवण गर्नेछौँ। आज मिति 2082 साल असोजको 31 गते रहेको छ। त्यसै गरी 2025 अक्टोबर 17 तारिक रहेको छ भने शक सम्वत 1947, नेपाल सम्वत 1145। सिद्धार्थी नाम गरेको संवत्सर दक्षिणायन शरद ऋतु रहेको छ। शुक्रबार रहेको छ भने कार्तिक कृष्ण पक्षको एकादशी तिथि रहेको छ। आजको बारको देवता रहनु भएको छ शुक्रदेव। त्यसै गरी मघा नक्षत्र, शुभ नाम गरेको योग, बालव नाम गरेको करण रहेको छ भने आनन्दादि योग अन्तर्गत आज काण नाम गरेको योग रहेको छ। चन्द्रमा सिंह राशिमा गोचर गर्दै हुनुहुन्छ। सूर्य 6:05 उदाउनुहुनेछ। सूर्यास्त 17:31 हुनुहुनेछ। दिनमान 11 घडी 26 पल आज रहेको छ भने आजको दिनको लागि सबैभन्दा उत्तम समय र आजको दिनको लागि समग्र समयको कुरा गर्नुपर्दाखेरि 6:04बाट 7:30 चर समय रहनेछ। त्यसै गरी 7:30बाट 8:56सम्म लाभ समय र 8:56बाट 10:22सम्म अमृत समय। त्यसै गरी 10:22बाट 11:48सम्म काल समय, 11:48बाट 13:15सम्म शुभ समय, 13:15बाट 14:41सम्म रोग समय, 14:41बाट 16:07सम्म उद्वेग समय, 16:07बाट 17:33सम्म चर समय रहनेछ। आजको लागि धेरै राम्रो समय रहेको छ। 8:56बाट 10:22सम्म भने अमृत समय। आजको लागि सबैभन्दा ब्याड समय रहेको छ 10:22बाट 11:48सम्म। अब हामीले कुरा गर्नेछौँ, हजुरहरूले भिडियो बनाउनु पर्नेछ र मैले अघि पनि भनिसकेको छु, यो कर्पूर गौरम भन्ने श्लोक जसले कण्ठ गर्नुभएको छ आँखा चिम्लिएर हजुरहरूले भिडियो बनाउनु होला र त्यो भिडियो हजुरहरूले 98 23 17 63 29 यो नम्बरमा हजुरहरूले यो भिडियो पठाउन सक्नुहुनेछ। वाट्सएप, इमो, भाइबर जुनसुकै माध्यमबाट पनि हजुरहरूले यो भिडियो पठाउन सक्नुहुनेछ। र यो भिडियो अब एक दुई दिन लाग्न त सक्छ, किनभने एक दुई दिन दुई चार दिन हजुरहरूको लाग्न सक्छ, तर पनि मैले त्यो सबै हेरेर हजुरहरूको त्यसमध्येबाट हजुरहरूले जसले पठाउनुहुनेछ त्यसमध्येबाट सबैभन्दा राम्रो जसको हुनेछ उहाँलाई हामीले पुरस्कृत पनि गर्नेछौँ। र हजुरहरूले पठाउनुको लागि भने मैले नम्बर भनिसकेको छु, 98 23 17 63 29 यो नम्बरमा हजुरहरूले त्यो भिडियो बनाएर पठाउन सक्नुहुनेछ। तर आँखा चिम्लेर कुनै पनि चिटिङ नगरिकन हजुरहरूले पठाउनु पर्नेछ भन्दै आउनुहोस् अब आजको राशिफल खण्ड श्रवण गरौँ। आजको लागि मेषदेखि।